हेलो, नमस्कार सबैजनालाई। म सुभाष। बेनी हाइड्रो पावर प्रोजेक्ट लिमिटेड आइपिओको बारेमा त तपाईँहरूले सुन्नै भएको होला। यो आइपिओको डेट चाहिँ फिक्स भइसकेको छ। यो आइपिओ कहिलेदेखि लिएर कहिलेसम्म चाहिँ खुलिरहेको छ भन्ने बारेमा मैले भिडियो लिएर आएको छु। यो आइपिओ चाहिँ एउटा हाइड्रो सेक्टरको आइपिओ हो, जुन चाहिँ तपाईँको 2,08,000 मान्छेलाई पर्ने गरी चाहिँ आइपिओ आइरहेको छ, जसले चाहिँ मिनिमम एप्लाई गर्नका लागि हामीले 1000 जति पैसा चाहिन्छ, जुन चाहिँ तपाईँको पर किताको 100 रुपिसले चाहिँ तोकिएको छ। त्यसै गरी यो आइपिओको ओपनिङ डेटको कुरा गर्दाखेरि भादो 22 गते चाहिँ यसको ओपनिङ डेट रहेको छ भने क्लोजिङ डेटको कुरा गर्दाखेरि भादो 25 गतेसम्म चाहिँ यसको क्लोजिङ डेट रहेको छ। अब यो आइपिओको भन्ने जति आवेदन पाएन भने तपाईँको असोज 5 गतेसम्म पनि यो आइपिओको डेट एक्सटेन्ड हुन सक्छ। त्यसै गरी यो आइपिओको बारेमा मैले अलरेडी एउटा भिडियो बनाइसकेको छु। यसको फर्दर स्टडी, फर्दर डिटेल चाहिन्छ भने मेरो युट्युब च्यानलमा गएर, मेरो च्यानल भिजिट गरेर त्यहाँबाट बेनी हाइड्रो पावर प्रोजेक्ट लिमिटेडको आइपिओको बारेमा चाहिँ तपाईँले सम्पूर्ण बुझ्न सक्नुहुन्छ। त्यहाँ चाहिँ कस्तो कम्पनी छ, कति युनिट ल्याइरहेको छ, होइन, मार्केटमा कस्तो यसको त्यो छ, प्रोफिटहरू कस्तो छ, सम्पूर्ण डिटेल त्यहाँबाट पाउन सक्नुहुन्छ। त्यहीँ भएर मेरो च्यानलमा गएर त्यहाँ भिजिट गरेर हेर्न सक्नुहुन्छ वा त्यसको भिडियो मैले डिस्क्रिप्सन बक्समा पनि हालिदिन्छु, त्यहाँबाट चाहिँ तपाईँले गएर पनि हेर्न सक्नुहुन्छ। हस् त, thank you for watching our video.